सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
है। कपडा लाउन कत्रो बाहिर लाउनु भएको त नि? ए चिनिनै नसक्ने। ल ल है त, नमस्कार है, नमस्कार। ल बस्नुहोस् त।
ल भोलि, ल भोलि बाबा आइयो।
भोले बाबालाई नमस्कार छ है त।
ल नमस्कार।
अलिकति उता बस्नु पऱ्यो है त।
अलिक त धेरै होइन। ल
एकचोटि उभिनुहोस् त, यो कपडा चाहिँ कसले सिलाएको म हेर्छु है। भर्खरै बाबा कसले सिलाइदिएको नि यो?
ल यो ओ बुहारी घरे सानमारी सिलाइ ल्याइदिएको।
ए कतिको राम्रो लाग्यो यो?
म त यो साउनु त एकदम राम्रो लाग्छ। भोले बाबा बन्नेको नि त।
ए साउनमा लाउनुहुन्छ है? अनि अहिले त अनि मङ्सिर भयो त यो त अनि।
लाउनु मन लाग्छ, अब तपाईँले देखाउनु लगाएको नि।
ए ल ल बस्नु बस्नु है त, म जिस्किदिएको होइन, एकदमै सुहाएको छ है त। आमालाई सोधी हेर्नु नि त, यो कपडामा म कतिको राम्रो देखेको छु भन्नु त, भन्नु त।
लाज मानेको
तपाईँलाई कस्तो लाग्छ यो कपडा लाएर ऐना हेर्नुहुन्छ कि हुँदैन? कस्तो लाग्छ?
यो चाहिँ नि राम्रै लाग्छ नि।
कस्तो लाग्छ? एकदमै राम्रो छ है, एकदमै राम्रो। अनि यो चाहिँ के घरमा बस्दा पनि बोकेर बस्नुहुन्छ?
होइन, तपाईँले देखाउनु लगाएर आएको नि।
ए त्यस्तो हो। जस्तै म सोध्छु, अहिले त तपाईँ बुढाबुढी आमा भए पनि उहाँले पकाएको खाएर उहाँहरूको माया पाउनुभएको छ, थाहा छ तपाईँलाई? तपाईँ घरमा उता मागेर आउँदाखेरि चाहिँ ढिलो भयो भने नि आमा बुवाहरूले पर्खेर खुवाउनु हुँदो रहेछ। अब पछि उहाँहरू नहुँदाखेरि चाहिँ कसले माया गर्छ त तपाईँलाई? अब
खै अब कसले गरे कति के थाहा, थाहै छैन मलाई।
दाइ भाउजूसँग चाहिँ बस्नुहुन्छ कि हुँदैन? सँगै
बस्दिनँ म त, दाइ भाउजू त
अलिक यता फर्केर बस्नु पऱ्यो। किन दाइ भाउजूसँग चाहिँ माया गर्नुहुन्न उहाँहरूले?
भाइ भएर मै मानि भए पो।
हो त नि,
अनि तपाईँले उता गएर माग्न ओरेर फर्किँदा ओर्दा दाइ भाउजूले ढिलो भयो भने खोज्न जानुहुन्छ कि हुन्न?
जान्न।
जानुहुन्न है?
आमा र बुवा
आमा बुवाले मात्रै माया गर्नुहुन्छ होइन? दिदीले चाहिँ
दिदी नि छ अलिअलि
टाढा हुनुहुन्छ, दिदीले माया चाहिँ कतिको गर्नुहुन्छ?
अलिअलि
तेरो बाउ
मेरो बाबु
ए यहाँ दिदी नै त्यहाँ हुनुहुन्छ होइन?
अलिअलि
घनियाती माया गर्नुहुन्न दिदीले?
गर्छन्।
घर दुलेगौँडा
हो,
अनि घरमा बुवा मम्मी सबैभन्दा धेरै चाहिँ कसले गर्छ जस्तो लाग्छ नि माया तपाईँलाई है?
बाबु र मम्मीले।
अनि दिदीको घर चाहिँ जानुभएको छ कि छैन दुलेगौँडा?
अँ खाएन, हिँड्नु सकै जाने।
हिँड्न सके जाने।
पोखरा डुलेगाउँबाट बङ्क्या भन्छ म के अरे दिदी घर।
नेपालको कुन कुन ठाउँ तपाईँलाई थाहा छ?
मलाई कुनै पनि थाहा छैन, यी घर मात्रै हो थाहा भएको,
पारी माथि
मेची, महाकाली यस्तोहरू कहाँ कहाँ थाहा छ?
थाहा छैन मलाई।
केही पनि थाहा छैन है?
अँ
को को ठुल्ठुलो मान्छेहरू चाहिँ को को थाहा छ तपाईँलाई?
मलाई अब तपाईँ बल्ल आउनुभयो, मलाई केही थाहा छैन।
उता ठुल्ठुलो मान्छेहरू प्रधानमन्त्रीहरू केही थाहा छैन है?
अँ थाहा छैन मलाई दिन।
रेडियोहरू सुन्नुहुन्छ? रेडियो मेरी बासेहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अँ छैन। अँ हेर्दिनँ, केही पनि हेर्दिनँ म। आमा
तपाईँहरूको घरमा केही रेडियो टिभी त्यस्तो केही छैन है?
केही छैन। पहिला पहिला हाम्रो तेल हाले बास्टिङ बत्ती,
ए तेल हालेर बत्ती बाल्नुहुन्थ्यो, मट्टी तेल हालेर?
म तेल।
अनि तपाईँले फिल्महरू हेर्नुभएको छ कि छैन?
अँ
गीतहरू सुन्नुभएको छ कि छैन?
छैन छैन, बिचरा छैन।
केही छैन।
केही पनि छैन है?
छैन।
देवघाटको भजन चाहिँ सुन्नुभएको छ नि फेरि है त? भजन सुन्नुभएको होला नि त देवघाट, त्यहाँनिरको भजनहरू अरूले गाएको सुन्नुभएको छ नि?
सुन्नै पर्ने हो।
सुन्नुभएको छ?
म सरसर बात बाटो जान्छु, बाटो बाटो आउँछु, त्यो आएको बाटो।
ए भनेपछि तपाईँ यताउता वास्तै राख्नुहुन्न?
अँ
कसैले तपाईँलाई बोलाएर चाहिँ खाना दियो भने चाहिँ बसेर खा भन्यो भने गएर खानुहुन्छ?
खान्छु, माया हुने दिएको, चिन्यो भने दिएको खान्छु नि।
ए त्यस्तो हो, मायालाई दिएको भनेर।
अँ
अनि घर फर्किने बेलामा चाहिँ हुन्छ नि त, अलिकति ढिलो आउँदाखेरि चाहिँ डर कतिको लाग्छ नि तपाईँलाई? त्यत्रो खोला अनि जङ्गलको बाटो आउनको लागि डर लाग्छ कि लाग्दैन?
लाग्दैन, साथीहरू हुन्छन्, साथीहरू हुन्छन्।
तपाईँको उमेरका साथीहरू हुनुहुन्छ नि, जस्तै तपाईँको त अब त्यस्तो 26-30 सालको हुनुहुन्छ होइन, साथीहरू पहिले सँगै खेलेका साथीहरू चाहिँ अहिले कहाँ कहाँ हुनुहुन्छ नि?
साथी पनि थिएन मलाई, म खेल्दै खेलिनँ।
किन तपाईँ अलिकति होचे पुड्के भनेर सबैले हेप्थेर सँगै?
अँ त्यही हो।
बिहा गर्नु मन लाग्छ लाग्दैन?
बिहा
लाग्दैन अहिले यहाँ
दाजुले सोध्नुभयो त, अनि दाजुले सोध्नुभयो बिहा गर्ने चाहिँ मन लाग्छ कि लाग्दैन अरे?
लाग्दैन मलाई त, चाहिँदैन।
50
अब बुवा आमा चाहिँ बुढेसकालको फेरि अर्कोले सोध्नुभयो बुढेसकालको चाहिँ सहारा चाहिँ अब बिहा गर्नु पर्यो भन्दै हुनुहुन्छ त।
ल तपाईँ खोजिदिनुहुन्छ र सर?
कहाँ हराएको छ र भन्नु पऱ्यो है त तपाईँले भने जस्तो।
अब आफूले त्यसो भन्ने
त्यत्रो देवघाटमा चाहिँ बिहा गरौँ भनेर चाहिँ अँगालो मारेर काखामा राख्छन्, तिनीहरूलाई एउटा ल्याउन त हुन्न।
त्यो त फोटो खिच्नु लाग्यो, त्यो काखमा राखेको।
एउटालाई त साँच्चै माया गर्ने पायो भने ल्याउने कि नल्याउने?
अह नल्याउने
बुढेसकालको त सहारा चाहियो नि त।
चाहिएन।
बुवा आमाहरू बुढा हुनुहुन्छ, भोलि अब आज कि भोलिको हुनुहुन्छ बुवा आमा।
हुन्छ त अनि के को अनि अर्कालाई ल्याइदिनु।
बुवा आमा सकेपछि त पकाएर भात खुवाउने मान्छे त चाहियो नि
अब तपाईँसँग जानु पर्ला नि।
पकाएर खुवाउनु भनेर हो,
पैसा जति जति कमाएँ तपाईँ दिनु पर्ला।
अनि खाना खानु पर्यो।
अनि सुन्नु पर्यो।
अनि जस्तै तपाईँ रेडियो टिभीहरू केही पनि हेर्नु भएको छैन है?
केही पनि छैन हाम्रो गाउँमा।
गाउँमै छैन है?
गाउँमा होइन, घरमा छैन भन्नु न। गाउँमा किन छैन?
घरमा छैन, गाममा
कसो भएर
ए गाउँमा चाहिँ छ है।
गाममा त छ।
किन छैन गाउँमा? घरमा
कस्तो छ हाम्रो गाउँमा टिभी?
भयो त नि।
टिभी कसको छैन?
कस्तो छ त?
धन माया गरेर छ।
छ त उतातिर।
ल टिभी छ र अहिले कुनैले त सोलरहरू राखेर पनि गर्नुहुन्छ होइन। अब के भन्नुहुन्छ त? हेर्नु त धेरैले हेर्नुभएको छ होइन। अलिकति म उहाँबाट राखेर सोध्छु है त। म अहिले चाहिँ घामले पोल्यो है त, क्यामेरा हेर्नु त कति दयालु हुनुहुन्छ, क्यामेरा खिच्न पनि घामले पोल्यो भने चाहिँ त्यो गाह्रो छ नि है उहाँलाई पनि होइन त।
उहाँलाई घामले पोल्यो। हो त नि,
कति माया गरेको
अब म अलिकति जोड्न चाहन्छु, अहिले म देवघाटभन्दा अलिकति भित्र छु, अलिकति भन्दा पनि अझ धेरै नै भन्नुपर्छ, 1-1.5 घन्टा हिँडिसकेपछि यहाँ आउँछ एउटा गाउँ रहेछ। यहाँनिर चाहिँ मोटर बाटो पनि त्यति धेरै रहेन रहेछ, अलिकति त्यति सहजता छैन यात्रा।
छैन,
यहाँ गाउँभित्र चाहिँ एकदमै फरक, एकजना अलिकति होचो कदको, उमेरले 50 वर्ष पुगिसक्नु भएको, बुवा आमा चाहिँ धेरै वृद्ध हुनुभएको, यहाँबाट हरेक दिन उहाँ गएर चाहिँ उहाँले कमाएका पैसा ल्याएर बुवा आमा पाल्नुभएको रहेछ। यस्तो सुनिसकेपछि यो भिडियो बनाउनुपर्छ र यहाँहरूलाई देखाउनुपर्छ भनेर म यो भिडियो प्रस्तुत गर्नको लागि यहाँसम्म आएको छु। धेरैले अघिल्ला भिडियोहरू, उहाँका आएका भिडियोहरू, केही भिडियोहरू देखिसक्दा त्यहाँ अत्यधिक मात्रामा चाहिँ रुचाउनु भएको थियो। उहाँको जुन बोल्ने शैली, उहाँको बोली र उहाँको जुन चाहिँ स्वच्छ मन, जे जे मनमा लागेको छ त्यो भनिदिनुहुन्छ। त्यो कारणले चाहिँ यो भिडियो देखाउन मन लागेर मैले प्रस्तुत गरेको छु। भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, किनभने यहाँहरूको लाइक, यहाँहरूको कमेन्ट, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु भयो भने अझ संसारभर छरिरहेका नेपालीसम्म पुग्छ। आजसम्म उहाँले हाइट समेत नाप्नु भएको रहेन रहेछ, यहाँ वरिपरि हाइट नाप्ने त्यो जुन त्यो छैन रहेछ है त।
छैन,
सकभर म अर्कोचोटि यहाँ आउँदा उहाँको हाइट नापेर उहाँ कति फिट कति इन्चको हुनुहुन्छ मैले पनि लिएर आएको थिइनँ, किनकि मैले सोचेँ उहाँलाई आफ्नो हाइट चाहिँ थाहा पो होला कि भनेर, तर थाहा नै रहेन रहेछ। टिभी समेत हेर्नुभएको रहेछ, रेडियो समेत सुन्नुभएको रहेछ, आफ्नो हाइट नाप्ने त कुरो भएन होइन।
भएन।
पढाइको लागि उहाँहरू अब त्यो बेलामा जमानै पढ्ने जमाना पनि थिएन होइन, अलिकति गाह्रो थियो। माथि अझ धेरै माथि डाँडामा चाहिँ उहाँहरूको घर रहेछ, तर माथि नै जुन चाहिँ नवलपरासी जिल्लै होला होइन, तनहुँ जिल्लाबाट झर्नु भएको रहेछ उहाँहरू।
हजुर, तनुमा हो। होइन, तनुमा
यही यस्तै फरक थियो यो भिडियो आजको लागि, अलिकति फरक भिडियो पनि हामी प्रस्तुत गरौँ।
डड्डागाडी।
देशमा लुकेर रहेका प्रतिभा गाउने जुन चाहिँ अप्ठ्यारो जो हस्पिटलका बेडमा रहनुभएका नेपालीहरू, यस्ता यस्ताको मात्र नभई उहाँहरू जस्ता मान्छेहरू जो चाहिँ सबैको माया पाउने मान्छे, किनभने उहाँले गरेको काम जो चाहिँ 50 वर्षको उमेरमा मागेर ल्याएर दिनको 150-200 जो चाहिँ बेलुका 8-9 बजीसम्म माग्नुहुन्छ, अनि फेरि 1.5 घन्टा हिँडेर घर आउनुहुन्छ र बुवा आमालाई दिनुहुन्छ। यो आफैमा पनि एउटा दुःख छ, तर पनि एकदमै खुसी हुनुहुन्छ। प्रत्येक दिनको कामबाट तपाईँले यसरी मागेर ल्याएर बुवा आमा पाल्दा कतिको खुसी हुनुहुन्छ?
एकदम।
एकदम खुसी हुनुहुन्छ है,
कहिले कहिले माछा मासु खानु मन लाग्यो भने एक दुई किलो ल्याएर खुवाउँछु।
खुवाउनुहुन्छ। अनि तपाईँलाई चाहिँ कतिको मन लाग्छ नि माछा मासु खान?
मासु त खान्छु, माछा त खान्न। यो परियाको मासु खान्न, बाखा मासु खान्न, माछा खान्न, तिन थोक खान्न।
अनि भोले बाबाले त मासु नै नखानुपर्ने हो त, किन यो? अब बोल्नु पर्यो नि त।
किन मासुलाई उभा खान्न के को?
अब म भन्छु है त, अब चप्पल चाहिँ लाउनु ल, किनकि म क्यामेरामै देखाउँछु तपाईँको खुट्टामा एकदमै गाह्रो छ। प्रत्येक दिन चाहिँ 1.5-2 घन्टा हिँड्दाखेरि तपाईँको हेर्नुहोस् त खुट्टा कति चिसो हुन्छ है। अब चप्पल चाहिँ सिक्नु पर्यो है, तपाईँले जीवनभरि चप्पल लाउनु भएको छैन?
अह, भएन, फेरि खुट्टै भन्छ क्या नि, खुट्टा पलाएर
लौ।
चप्पल लाउँदा कहाँ खुट्टा भाँचिन्छ त नि?
हिँड्नु जाने भने भाँचिहाल्छ नि।
सानो खालको चप्पल लाउनु पर्यो नि त, त्यो खालको चप्पल चाहिँ जस्तै हुन्छ नि त्यो खालको चप्पल ल्याएर चाहिँ लाउनु पर्यो होइन। मैले अर्कोचोटि म चप्पल किन्ने पैसा दिन्छु, भोलि गएर तपाईँ देवघाटमा चाहिँ चप्पल किन्नु होइन, अर्कोचोटि म भेट्न आउँदा चाहिँ चप्पल जुत्ता लाएर बस्नु ल, म त्योचोटि आउँदा पनि किनिदिन्छु है त।
ल हुन्छ।
त्यतिखेरसम्म फाटेको हुन्छ होला, त्यो बेलामा म किनिदिन्छु, तर लाउने कि नलाउने?
खै
ल खै।
किन उहाँलाई चप्पल लाउन चाहिँ तपाईँले नयाँ कपडा त लाउन मान्नुभयो, चप्पल लाउन चाहिँ मान्नु भएन त किन?
सबै लाउनु।
म लाएर हिँड्नै जान्दिनँ क्या नि अब।
ल्याए छ नि, जुत्ता ल्याएर त्यसै फाल्यो ऊ त्यहाँ।
हिँड्नै जान्ने के नि अब, सानोदेखि बानी गरेन बाबा आमाले क्या नि अब।
ल्याएर वाराणसी राखेको
ए भनेपछि बानी नभएर चाहिँ त्यो है।
जुत्ता चप्पल लगाएर अहिले खुट्टामा कोसिना लगाएर घाटामा
ए भनेपछि के भन्न, दर्शकहरू चाहिँ धेरैले हेर्नुभएको छ तपाईँलाई होइन, विदेशमा जो चाहिँ हुन्छ नि नेपालीहरू, धेरै नेपाली हुनुहुन्छ नि, उहाँले तपाईँलाई हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई सबैलाई?
के हो नि।
भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो भन्न चाहनुहुन्छ?
धन्यवाद भन्नु,
धन्यवाद।
धन्यवाद हो।
धन्यवाद।
भनिदिनु न एकचोटि।
म नै भन्न चाहन्छु, अलिकति फरक उहाँले जान्नु भएन भनेर साह्रै स्वीकार्नु भएको छ।
मैले जानिनँ।
एकदमै फरक हुनुहुन्छ उहाँ, मजाको हुनुहुन्छ। 1.5-2 घन्टा हिँडेर आउँदाखेरि नै मैले उहाँलाई सङ्गत गरेर चिनिसकेको छु। एकदमै मजाको, यात्रामा रमाइलो, घर परिवारमा आउँदा अझ धेरै रमाइलो भयो। फरक भिडियो प्रस्तुत गर्ने मौका पनि पाएँ, घर हेर्न पाएँ होइन।
घरै हेर्न पाइयो।
त्यस कारणले धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई भिडियो हेरिदिनु भयो। हुन्छ, thank you so much. Like गर्न, कमेन्ट गर्न, सेयर गर्न नछुटाइदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनमा तपाईँका गाउँठाउँमा पुगेर म भिडियोहरू ल्याउने मन छ, फरक फरक भिडियोहरू प्रस्तुत गर्ने मन छ। देशमा लुकेर रहेका फरक फरक भिडियोहरू जुन चाहिँ क्यामेरामा अटेका छैनन् ती चिजहरू ल्याएर यहाँलाई देखाउने मन छ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, तर इन्टरनेटको माध्यमबाट तातो खबरमा मैले लिएर आउनेछु सकभर हरेक दिन फरक भिडियोहरू। त्यसको लागि सब्सक्राइब गर्न नछुटाउनु होला, बेलमा दबाउनु होला। तपाईँ फेसबुक चलाउनुहुन्छ भने तपाईँका क्षेत्रमा यस्ता फरक भिडियोहरू छन् जुन चाहिँ मिडियामा आएका छैनन् भने मलाई फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। त्योभन्दा अझ इन्स्टाग्राममा पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। आज हामी यत्तिकै छुटौँ है त, है हुन्छ।
ल सर,
म तपाईँलाई पैसा दिन्छु, म कति पैसा दिउँ तपाईँलाई भन्नु त?
जति दिनुहुन्छ, 1 रुपियाँ दिनुहुन्छ, 1 सिक्का दिनुहुन्छ, 500 दिनुहुन्छ, 5000 दिनुहुन्छ, तपाईँ जति
म झ्याउलो सुन्नु
अब रोक्नु है, अब रोक्नु है त।
दिनु म मान्छु।
ल म तपाईँलाई आज कपडा किनिदिएँ होइन, कपडा किनिदिएँ, अब जुत्ता किन्ने अनि के गर्ने, अरू चाहिँ मासु खाने पैसा दिन्छु है त, हुन्छ?
मासु हुन्छ।
मासु गएर किनेर ल्याएर खानु है त।
ल फेरि फेरि
म कति, म धेरै त दिन्न है, अघि कपडा किनिदिएको छु, म पनि गरिब गरिब हो, बाँकी 2000 दिन्छु ल, हुन्छ?
बाउ अब 2000 ल
होइन त्यो त होइन, म 2000 दिन्छु।
आम्मो
जुत्ता लाउने भन्ने मात्रै है फेरि है, जुत्ता लाउने हो किन है, मासु खाएर जुत्ता लाउने ल
मासु खाने र जुत्ता लाउने हो
ल
जुत्ता लाउने, मोजा लाउने।
है। ल अरू त अब अरू त किनिदिइसकेको छ नि त, त्यही लाउने है।
अरू के के लाउनु त?
टाढो हुँदा
है होइन, पर्दैन पर्दैन है त। ल 2000 चाहिँ मेरो पर्स बोकेको कसले छ?
कसले हो कसले अब?
छैन
अनि हाम्रो मेरो घर केही पनि नखाने, बल्ल उहाँदेखि टाढाबाट आएर।
म खान्छु नि अहिले।
किन
मेरो पर्स म 2000 छैन भने त म तपाईँसँगै भाडा मागेर जान्छु है त।
यता आउनु न भनेको?
हेरौँ त कति छ तपाईँको सुरुमा है।
पैसा गोजीमा हिँड्छ।
ए थैलो बोक्नु भएको है त्यहाँ, हेरौँ त कति रहेछ, हेरौँ है त।
उयो त गोजीमा हिँड्छ ऊ।
ए त्यति रहेछ है। ल म ल त्यो त्यहाँ राख्नु, म मेरो तर्फबाट दिन्छु ल।
ल
यो चाहिँ तपाईँलाई जुत्ता किन्न होइन, अघि कपडा किनिदिएको छु, त्यो कपडा मजाले मासु ल्याएर खानु ल।
जुत्ता किनेर रहेको मासु ल्याएर खानु।
ल
त्यो कपडा धोइ धोइ मजाले लाउनु ल।
ल हुन्छ सर,
म अर्कोचोटि आउँदा पनि ल्याइदिनु कि नल्याइदिनु?
ल्याइदिनु।
ल्याइदिनु हो। ल यो राख्नु है त। है के गर्ने अरे यो
ल यो जुत्ता लाउने अनि सिची खाने।
जुत्ता लाउने हो? ल है त, एकदम धेरै धेरै धन्यवाद। ल सबैलाई बाई बाई गर्नु पऱ्यो है त। ल बाई बाई।
ल फेरि भेट्न आउनु होला।
हुन्छ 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 हस्।
खै त नम्बर, खोइ नम्बर।
ए नम्बर म दिन्छु है। ल है त। सोसल न्युज नेपाल हाम्रो च्यानललाई धेरैले सब्सक्राइब गरिदिनु भयो, जतिले हेर्नुभयो त्यतिले सब्सक्राइब गरिदिनु भयो, एकदमै खुसी छौँ। कारणले सब्सक्राइब गरेर जोडिनु होला, बेललाई दबाउनु होला र यहाँ आएका हरेक भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनु होला। तपाईँ कुन देशबाट हेर्नुहुन्छ त्यो तल गएर कमेन्ट गरिदिनु होला सोसल न्युज नेपाललाई।